यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। जय श्रीमन्नारायण। ल, माधवजीसँग भेट भयो, बडा आनन्द आयो। अब माधवजीले यसो केही भन्दै हुनुहुन्छ, नभनिकन भन्नुपर्ने मैले, त्यही पनि भन्नुभयो, ठिकै छ। यसमा पनि जहीँ गए नि भगवान्को चर्चा गर्ने गरी आयो, ठिकै छ, आनन्द आउँछ भगवान्कै चर्चामा। अब कुरा के भने मानव जीवन पाइयो, भगवान्ले कृपा गरेर दिनुभयो। हामीले यो जीवन पाएर पनि हामीले आचार्यको उपदेशलाई मान्ने हो। आचार्यको उपदेशद्वारै आचार्यलाई हामीले आचार्यको वचनलाई आफूले स्वीकार गर्नाले त्यही बाटो हिँड्नाले नै आत्माको कल्याण हुन्छ। यो शास्त्रको निर्णय हो, किनकि हाम्रो आचार्यले त्यसरी हिँड्नुभएको छ। त यो जीवन अन्तिममा के गर्ने भन्ने हाम्रो आचार्यले निर्णय हामीलाई दिएको छ। रामानुज स्वामीजीले आफ्ना शिष्यलाई उपदेश गर्नुहुन्छ। रामानुज स्वामीले अन्तिममा वैकुण्ठ जाने बेलामा गरेको उपदेश, धेरै भक्तहरू थिए, भागवतजनहरू थिए। अब रामानुज स्वामीलाई जानेलाई भइगयो, चिन्ता लाग्यो भक्तहरूलाई, भागवतजनहरूलाई, हामीले के गर्नु हे रामानुज स्वामीजी भनेर उनीहरूले सोध्छन्, भागवतजनले सोध्छन् रामानुज स्वामीले। अनि रामानुज स्वामीले त्यस अवस्थामा वैकुण्ठ जाने बेलामा छवटा कुरा भन्नुभएको छ। त्यो छवटा कुरा चाहिँ के के हुन् भन्दाखेरि पहिलो नम्बरमा श्रीभाष्यको अध्ययन गर्नु है। श्रीभाष्यम द्रविडागम प्रवचन भनिन्छ। व्यासजीका जो ब्रह्मसूत्र हुन् त्यो ब्रह्मसूत्रको व्याख्या गर्नुभएको छ रामानुज स्वामीजीले, जसलाई भनिन्छ श्रीभाष्यम भनेर। त्यो श्रीभाष्यको अध्ययन गर्नु जीवनभरि यो प्राण छौन्जेल त्यही अध्ययन गर्नु बस्नु है, पहिलो कुरा यो। त्यो हुन सकेन भने के गर्ने भन्दाखेरि दोस्रो नम्बरमा द्रविडागम भनेको छ, सहस्रगीति, यो कलियुगको वेद हो। आलवार रत्न षड्को स्वामीका मुखारविन्दबाट निक्लेको दिव्य वाणी। त यो सहस्रगीतिलाई जीवनभरि अनुसन्धान गर्नु, यो दोस्रो नम्बर कुरा हो। त्यो हुन सकेन के गर्ने भन्दाखेरि श्री संस्थले सन्नहम भनेर अनि कहीँ कहीँ काहीँ दिव्य देशमा बस्नु, मन्दिरमा बस्नु, त्यहीँ बसेर भगवान्को कैङ्कर्य गर्नु, आचार्य कैङ्कर्य गर्नु, अनि जीवन त्यत्तिकै बिताउनु, त्यही कैङ्कर्यमा रहेर। यो तेस्रो नम्बर कुरा हो। अब चौथो नम्बरमा के भन्नुभयो भन्दाखेरि श्रीभाष्यम द्रविडागम प्रवचनम श्रीसस्थले सन्नम कैङ्कर्यम यदुशैल नित्यवसति। दक्षिण भारतमा जो यदुगिरी छन्, हामी यादवादी जो पर्वत भन्छौँ, भाष्यकार रामानुज स्वामीजीले के अरे उहाँ यादवादीमा भाष्यकार रामानुज स्वामीजीले जो सम्पत कुमार भगवानको उहाँ सम्पत कुमार भगवानलाई राख्नुभयो, भगवानको आराधना गर्नुभयो अनि त्यस्तो यदुगिरी पर्वतमा आनन्दले गएर भगवानको सेवा गरेर रहने है। यादवाद्री पनि भनिन्छ है त्यहाँ। त्यो पनि हुन सकेन भने के गर्ने भन्दाखेरि सार्थद्वयोच्चारणम भनेको छ। सार्थद्वयोच्चारण भनेको अर्थसहित द्वय मन्त्रको अनुसन्धान गर्नुपर्दछ। साथै अष्टाक्षरी मूल मन्त्र, चरम मन्त्र, हाम्रा मन्त्रहरू छन्, यी मन्त्रलाई आफूले जीवनभरि अनुसन्धान गर्ने अनि आफ्नो जीवन बिताउने। यो पनि हुन सकेन भने के गर्ने भन्दाखेरि यद्वा भागवताभिमान वसति श्रेयः सताम इत्यलम। त्यो भागवतजनहरू हुन्, त्यस्ता भागवत जनहरूको सेवा गर्ने सबैभन्दा ठुलो सेवा नै भागवत सेवा। भागवतजनको सेवा भने के हुन्छ? भगवान पनि खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कोही पनि भक्तहरू भए, भागवतजनहरू भए। त्यस्ता भागवतजनहरू आयो भने आफूले सधैँभरि भागवतजनहरूको धेरै ख्याल गर्ने। कोही बेला अतिथि बनेर आउँछन्, कोही बेला यात्रा गर्दै आउँछन् भागवतहरू। आफूले ल्याउन पाइयो भने, आफूले दर्शन गर्न पाइयो भने भागवतजनहरूका हृदयमा नि भगवान् हुनुहुन्छ। भागवतजनको सेवा गरियो भने भगवान्को सेवा हुन्छ भनेर भाष्यकार रामानुज स्वामीले अन्तिम वैकुण्ठ जाने बेलामा यी छवटा कुरालाई बताउनु भयो। त्योभन्दा पहिले 72 वाक्यको उपदेश गर्नुभएको थियो, तर यी छवटा कुरा जो बताइए यी चाहिँ अन्तिम समयमा रामानुज स्वामीले भनेका उपदेशहरू हुन्। यति भन्नुभयो र छट्टै रामानुज स्वामी वैकुण्ठको यात्रा सुरु गर्नुभयो, जानुभयो वैकुण्ठ। त्यस कारणले गर्दाखेरि हामी पनि अब एक दिन जानै छ, यो शास्त्रको निर्णय हो। त्यसैले हामी जानेले पनि के गर्नु पर्यो, ती कुरालाई चाहिँ मनन गर्दै गर्नु पर्यो र अब त्यसलाई प्रयास गर्दै गर्नु पर्यो, लागिरहनु पर्यो त्यतैपट्टि। अवश्य एक दिन भगवान्ले लानुहुन्छ, निर्णय शास्त्रको हो। रामानुजको चरणको शरण परिसकेपछि त्यो संसारमा पटक्कै रहँदैन, त्यसले भगवान्लाई प्राप्त गर्दछ है। त्यस कारणले गर्दाखेरि अब यहाँ आइयो आज कति मे महिनाको कति तारिक हो, 10 तारिक हो। आज मे महिनाको 10 तारिक 2006 के अरे 26 है, 2026। नेपालीमा कति वर्ष महात्माले घटाइहाल्नुहुन्छ, बढाउनु के गर्नुपर्छ। त आजको दिन यहाँ आइपुग्यो। अब यो दिन चाहिँ साह्रै आनन्दको जीवन दिन छ। माधव, मा लक्ष्मी माता, धव भनेको भगवान्, साक्षात् लक्ष्मीपति भगवान् माधवको नाम हो। तिनी माधव भगवान्को नाम नै यहाँ हाम्रो अगाडि माधवले लिनुभएको छ। अब यस्ता माधवकोमा फेरि आइरहन पुगोस्, दर्शन गरिरहन पुगोस् भगवान्को कृपा। र साथै साना साना यहाँ माधवका छोरीहरू छन्, साना बाल गोपाल पनि छन्, परिवार। यहाँहरूमा पनि सबैमा भगवान्प्रतिको भक्ति निरन्तरता बढिरहोस्। अगाडि यहाँहरूले पनि आफूले पक्रेको बाटोलाई अझै स्थिर बनाउँदै, बलियो बनाउँदै, अगाडि सिक्दै रहन पुगोस्, भगवान्को कृपा रहोस्, साथै आचार्य चरणको कृपा रहोस् भन्दै यो दास यहीँ आफ्ना वाणीलाई बन्द गर्दछ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।